वचन बोल्ने मौका दिनुभएको लागि हाम्रो कोच भाइलाई धेरै धन्यवाद। भर्खर मात्रै मैले खबर पाएँ, खुसी लागेको छ। परमेश्वरको वचनले भन्छ तिमीहरू हर जुनसुकै अवस्थामा पनि तयारीमा रहो भन्नुभएको छ। यसकारण म तयारीमै छु। आजको वचन चाहिँ नि व्यवस्थाको पुस्तकबाट चाहिँ नि उ गरेको छु। व्यवस्थाको पुस्तक 17:18, 19, 20लाई हेरेको छु मैले। यो पेज नम्बर चाहिँ नि 270 छ मेरो बाइबलमा। तपाईँहरूकोमा एक दुई पाना तलमाथि हुनसक्छ, पाउनुभयो होला तपाईँहरूले। यो बाइबल पल्टाउनुहोस्, 270, 71 पेज पल्टायो भनेदेखि पाउनुहुन्छ। म पढ्नेछु 17:18देखि। जब तिनी आफ्नो राज सिंहासनमा बस्छन् तब पुजारीहरू जो लेवी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल राख, नक्कल एउटा पुस्तकमा लिनेले उतारुन्। सरी, यस व्यवस्थाका सबै कुरा यो विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढ्न, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। 20 तिनले आफैलाई आफ्ना दाजुभाइहरूभन्दा श्रेष्ठ नठानुन्, व्यवस्थाबाट तर्केर दाहिने वा देब्रे नलागुन्। यसरी तिनी र तिनका सन्तानले लामो समयसम्म इस्राएलमा तिनको राज्यमाथि शासन गर्नेछ। वचन पढाइमा परमेश्वरको आशिष भएको होस्। वचनको लागि प्रार्थना गरिदिनु भएको लागि धन्यवाद, अनि छोरीलाई पनि धन्यवाद लिड गर्नलाई। यसकारण आजको वचनमा चाहिँ नि परमेश्वरले भन्नुभएको अनुसार हामी गर्नुपर्छ। हामी परमेश्वरको वचनलाई होसियारीपूर्वक हामीले चाहिँ नि जानुपर्छ। लापरवाहीसँग हामी परमेश्वरको वचनमा अघि जानु हुँदैन। अनि यहाँ चाहिँ नि के भनेको छ भन्दाखेरि, हामीले वचनमा के भनेको छ भन्दाखेरि चाहिँ नि जब तिनीहरू आफ्नो राज सिंहासनमा बस्दछन्। राज सिंहासनमा को बस्छ भन्दाखेरि राजा बस्छन्। यसकारण राजा भइसकेपछि के गर्ने? राज सिंहासनमा बस्दा साथै उसले त्यो योजनाहरू बनाउनु पर्यो। अनि त्यसकारण चाहिँ नि के गर्ने? हामी राजा त होइनौँ। बाइबलले चाहिँ भनेको छ, के भनेको छ भन्दा हामीले पनि राज्य गर्ने छौँ भनेर लेखेको छ। हामी इसाईहरूले पनि राज्य गर्ने छौँ। अनि इजरायलीहरू मिश्र देशमा बस्दाखेरि सबै दासहरू थिए। 24 घन्टा उनीहरूले चाहिँ नि यस्तो खालको मेहनत गर्नु पर्थ्यो। राजाले चाहिँ के गर्यो भन्दाखेरि छोरा जन्मे मारिदिनु, छोरी जन्मे चाहिँ नमार्नु भन्ने उर्दीसम्म निकाले। त्यस्तो समयमा त्यहाँको मान्छेहरूलाई यति दुःख दिएको थियो, त्यसको हिसाब गरेर साध्यै थिएन। यसकारण चाहिँ नि इजरायलीहरू दास हो, अनि तपाईँ हामी पनि दास हौँ, हामी परमेश्वरको सेवक हौँ। अनि त्यसकारण चाहिँ नि तर उहाँले दासले चाहिँ नि राज्य गर्नेछ भनेर लेखिएको छ प्रियहरू हो। यसकारण चाहिँ नि हामीले राज्य गर्नेछौँ। अनि लुकाको पुस्तकमा पनि लेखिएको छ, तोडाको उखानमा पनि लेखिएको छ। अनि तोडाको उखानमा 5 सिक्का, 2 सिक्का, 1 सिक्का, अनि 5 सिक्का पाउनेले कस्तो काम गरे, 2 सिक्का पाउनेले कस्तो काम गरे, अनि 1 सिक्का पाउनेले कसरी जमिन मुनि गाडेर त्यसको केही पनि जमिन मुनि गाडेपछि त, सुनलाई जमिन मुनि गाडेपछि त चाहिँ त्यसको चाहिँ नि तौल मात्रै घट्दै जान्छ। अनि अरू 5 सिक्का पाउनेले 10 सिक्का गरे, 2 सिक्का गर्नेले 4 सिक्का गरे। अनि परमेश्वरले भन्नुभयो तिमी चाहिँ धन्यको हौ भनेर परमेश्वरले उसलाई धन्यवाद भन्नुभयो। यसकारण चाहिँ नि हामीहरूले आज हामी परमेश्वरको राज्यमा छौँ। परमेश्वरले हामीलाई राज्य दिँदै हुनुहुन्छ। उहाँको आफ्नो समयमा हामीलाई उहाँले राज्य दिनुहुन्छ। त्यसकारण चाहिँ हामी के गर्नेछौँ, कसो गर्नेछौँ, हामी राजा भएपछि हामी कसरी अघि बढ्नेछौँ, त्यो त जम्मै कुराहरू उहाँको नियन्त्रणमा हामी हुनुपर्छ। अनि हामीलाई चाहिँ दोस्रो मृत्युले पनि केही पनि गर्ने छैन। अनि राज्य गर्नेछौँ। विश्वासयोग्य भएमा भविष्यको कुरा पनि हामीलाई दिनुहुन्छ। अनि त्यसकारण इजरायलीहरू दास हो, तर परमेश्वरले भन्नुभयो तिमीहरू राजा हुनेछौ, तिमीहरू राजा हुनेछौ भनेर भन्नुभएको थियो। अनि जब युसुफ जेलमा थियो, युसुफले केही पनि अधर्म, अन्याय, अत्याचार, केही पनि भुल गल्ती गरेको थिएन। सरी, युसुफ जेलमा भएको मान्छेलाई परमेश्वरले जेलमै तालिम दिइराखेको थियो। युसुफको विषयमा कोही एउटा मान्छेले पनि मेरो मान्छे जेलमा पर्यो, यसलाई छुटकारा गर्नु पर्यो, यसलाई अन्याय पर्यो भन्ने कोही पनि थिएन। त्यसकारण अब जेलमा भएको बेलामा उसले केही पनि परमेश्वरसँग गुनासो पनि गरेको छैन। मैले नचाहिने काम गरेको छैन प्रभु, म किन जेलमा भन्ने कुरै गरेको थिएन युसुफले। त्यसकारण हामी पनि आज युसुफ जस्तै हामीले दुःख पाए तापनि, हामीलाई रोग लागे तापनि, हामी जेसुकै भए तापनि परमेश्वरप्रति कृतार्थ हुँदै हामी अघि बढ्नुपर्छ। अनि अयुबले कति दुःख पाए, कस्तो रोग लाग्यो अयुबलाई, जिउभरि खटेरै खटेर आएर पिप बगिराखेको थियो। पिप बग्ने बेलामा पनि परमेश्वरलाई महिमा गर्दै, परमेश्वरलाई धन्यवाद दिँदै अघि बढिराखेको थियो। अनि अयुबको श्रीमतीले, हे बुढा, कति प्रभु प्रभु भनिराखेको, अब त परमेश्वरलाई सरापेर त बुढा त मरे पनि हुन्छ, अब त तिमी त मलाई काम लाग्दैन त, अब त गनाउने बुढा भइसकेको छौ भनेर भन्दाखेरि अयुबले के भन्यो त भन्दाखेरि, ए मूर्ख आइमाई, परमेश्वरबाट आएको सुख चाहिँ भोग्ने, दुःख चाहिँ नभोग्ने। हामी दुःख भोग्ने सुख भोग्ने हौ नि हामी त। संसारमा आएपछि सुखै सुख पनि पाउँदैन, दुःखै दुःख पनि हुँदैन। सुख र दुःख, दिनपछि रात, रातपछि दिन, हाँसोपछि आँसु, आँसुपछि हाँसो, यो सबै कुरा हामीले भोग्दै जानुपर्छ। कहिले साउ हुन्छ त कहिले गरिब हुन्छ। अनि यसकारण चाहिँ हामीले जहिले पनि एउटै थोक मात्रै हामीले पाउँदैनौँ, विकल्प पनि पाउँछौँ। यसकारण चाहिँ परमेश्वरले हामीहरूलाई हेरिराखेको छ। परमेश्वरले हामी प्रत्येक विश्वासीलाई हामीले बोलेको वचन, हामीले गरेको व्यवहार उहाँले हेरिराखेको छ। हामी कसरी चल्छौँ त? हामी त राज्य गर्ने मान्छे हौँ नि त। परमेश्वरले हामीलाई राज्य गर्नलाई बोलाउनु भएको छ। लाखौँ लाखमा छानेर चुनेर हामीलाई बोलाएको छ। हामी प्रत्येकको नाउँ उहाँको हत्केलामा लेखिएको छ, फलाना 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 भनेर। यस कारण चाहिँ नि हामी ठिक तरिकासँग हामी अघि बढ्नुपर्छ। हामीले चाहिँ नि, हामी व्यवस्था 17:18 हामी पढ्छौँ। के पढ्छौँ भन्दाखेरि हामीले चाहिँ व्यवस्थाको 17:18 पढ्छौँ कि के पढ्छौँ भन्दाखेरि, जब तिनीहरूले आफ्नो राज सिंहासनमा बस्छन् तब पुजारीहरू र ती लेबीहरू हुन्, तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नक्कल एउटा पुस्तकमा तिनीहरूले उतार्नु। अनि असल कुराहरू हामीले मनमा राख्नुपर्छ। त्यसकारण चाहिँ नि असल कुराहरू हामीले राख्नुपर्छ। अनि सबै नक्कल गरिराख, बसेर लेख्नु, उतार्नु, बुझौँ। अनि विद्यार्थीहरूले लेखिराख्नुपर्छ। हामी सबै विद्यार्थी जस्तै हौँ। जहिले पनि कसैले वचन बोल्छ भनेदेखि त्यसमा चाहिँ मैले जहिले पनि लेख्ने गरेको छु, कुन मितिमा कुन सालमा कसले के वचन बोल्यो त्यो लेख्यो भनेदेखि के हुन्छ र भन्दाखेरि हिजो पनि मैले भनेको थिएँ। के भनेको थिएँ भनेदेखि हामीले चाहिँ नि सुन्यौँ भनेदेखि 5 मिनटपछि नै फलाना के भनेको, के वचन दिएको, वचनको शीर्षक पनि बिर्स्यो, वचन के भनेको भनेर पनि बिर्सिन्छ हामीले 5 मिनटपछि नै। तर हामीले लेख्यौँ भनेदेखि मसँग चाहिँ 15-20 वर्ष अघि बोलेको मानिसहरूले वचन बोलेको कुराहरू मैले लेखिराखेको छु। अनि पल्टाउँदाखेरि हामी त्यो देख्न सक्छौँ। अनि के छ भन्दाखेरि अब भनौँ न 100 वर्ष अघि एउटा मान्छेले बोलेको कुरा चाहिँ अहिले हामी पनि लेखिराखेको, बुझिराखेको पुस्तकहरूमा पाउँछौँ। तर 100 वर्ष अघि को मान्छेले के खायो भन्ने कुराको हिसाब किताब हुँदैन नि। तर उसले बोलेको कुराहरू हामी हेर्न देख्न पाउँछौँ। त्यसकारण हामी जहिले पनि वचन बोलेको ठाउँमा एउटा कापी किताब लिएर कसले के बोल्यो त, के भन्यो त, त्यो सबै कुरा लेख्यौँ भनेदेखि हामी त्यसलाई अध्ययन गर्दाखेरि कसैले फजुल कुरा गर्यो भनेदेखि ए फलानाले त यस्तो नमिल्ने कुरा पो गर्यो त भनेर चाहिँ भन्नु पाउँछौँ। त्यसकारण हामी लेख्ने गर्नुपर्छ। लेख्यौँ भनेदेखि त्यो इतिहास बन्छ। आजभोलि तपाईँले लेखेर राख्यो भनेदेखि त्यसलाई कम्प्युटरमा राख्यो भनेदेखि तपाईँले नेपालीबाट लेखेर इङ्ग्लिसमा ऊ पनि गर्नुहुन्छ, इङ्ग्लिसबाट पनि उल्था गर्नुहुन्छ। तपाईँको आफ्नै भाषामा गर्नुभयो भनेदेखि अर्को भाषामा गर्नुहुन्छ। मैले चाहिँ यहाँ न्युयोर्कमा एउटा चाइनिजलाई एउटा चाहिँ ट्र्याक्स दिएको, उसले भाषा बुझेन, तुरन्त उसको कम्प्युटरमा चाहिँ उसको मोबाइलमा उ गरेर उसको भाषामा उसले पढ्यो के मैले दिएको ट्र्याक्स उसले चाहिँ आफ्नो भाषामा पढ्यो, ऊ त खुसी भयो, मलाई धन्यवाद दियो। त्यसमा अहिले यस्तो खालको जमानामा छौँ हामी चाहिँ नि। हामी परमेश्वरले हामीलाई यो 19मा कोभिड आयो, कोभिड आएपछि जुम आयो। यदि जुम नआएको भए हामी कस्तो खालको अवस्थामा पुग्थ्यौँ होला। एउटा ढोका बन्द गरेपछि चारवटा ढोका उहाँले खोलिदिनु भयो। अनि 19देखि नै हामी सबैजना जुममा बसिराखेको, अनि कहाँको मान्छे कहाँको मान्छे नचिनेको मान्छे पनि एकदम नजिकबाट जहाँ भेटे पनि तपाईँ फलाना होइन भनेर हामी भन्न सक्छौँ। अनि म त चितवनमा आएको छैन, तपाईँहरू सबैलाई म चिन्छु, जहिले पनि देख्न पाइराखेको छ। अनि कहिलेकाहीँ भोलि पर्सि नेपालमा आउँदाखेरि तपाईँहरूसँग भेटघाट गर्नु पायो भने तपाईँ फलाना होइन यस भन्ने कुरा हुन्छ। यसकारण चाहिँ हामीले एकदम लेख्ने गर्नुपर्छ, धेरै बुझ्न गरी। कोही मान्छेले के गरी लेख्छ भन्दाखेरि आफै लेख्छ, अनि पछि आफैले हेर्दाखेरि के के लेखेछु मैले लेखेको मैले नै बुझिनँ, यो त मिलेन नि त। मैले लेखेको मैले नबुझेपछि मैले लेखेको कसले बुझ्ने त? त्यसकारण चाहिँ ठिक तरिकासँग हामी लेख्नुपर्छ। लेख्यो भनेदेखि चाहिँ राम्रो हुन्छ। अनि यो चाहिँ नि यो फलाना पास्टरले यो वचन दिएको, फलाना पास्टरले यो समयमा दिएको भन्ने कुरा हुन्छ। मैले त्यो वचन 3 वर्षपछि 5 वर्षपछि जहिले पनि त्यो वचन हामीले हेर्दाखेरि पाउँछौँ, हामी भन्न सक्छौँ। बुझ्ने गरी लेखौँ, नबुझ्ने गरी नलेखौँ, आफैले नबुझ्ने गरी नलेखौँ। परमेश्वरको वचन यो रहेछ। होसियारी साथ उहाँको शिक्षा होसियारी साथ हामीले सिक्नुपर्छ। हामी त दास हौँ, तर परमेश्वरले हामीलाई दासबाट चाहिँ राज्य चलाउनलाई दिनुहुनेछ। हामी राज्य गर्छौँ उहाँको समयमा, हाम्रो समयमा होइन, हामी उहाँको समयमा राज्य गर्छौँ। त्यसकारण चाहिँ राज्य गर्ने मान्छे भएको हुनाले हामी एकदमै होसियारीपूर्वक हामी चल्नुपर्छ। हामीले बोलेको कुरा, हामीले गरेको व्यवहार कसैले पनि खोट लाउन नसक्ने किसिमले जहिले पनि हामीलाई चाहिँ हजारौँ हजारवटा आँखाले हेरिराखेको हुन्छ हामीलाई, तर हामीलाई चाहिँ लुच्चा जस्तो, ढटुवारे जस्तो, बेइमान जस्तो हामी हुनु हुँदैन प्रियहरू। हामी परमेश्वरको, we are the children of God. यूहन्ना 1:12 त्यही लेखेको छ। हामी ग्रहण गर्ने, विश्वास गर्ने सबैजना उहाँको छोरा अनि उहाँको छोरी हौँ। हामी राज्य गर्ने खालको मान्छे हौँ। हामी अहिले जस्तो सुकै अवस्था भए पनि उहाँको समयमा हामीले चाहिँ नि राज्य गर्नेछौँ। हामी राजा जस्तै हुनेछौँ। अहिलेलाई हामी के हौँ? हामी चाहिँ नि राजदूत हौँ। अहिले हामी जुनसुकै अवस्थामा जहाँ छौँ हामी राजदूत हौँ, परमेश्वरको राजदूत हौँ हामीहरू। अनि यो कुरा हामीले बिर्सियो भनेदेखि हामी जे पनि गर्छौँ, तर हामी चाहिँ नि हामी राजदूत हौँ। हामीले राजदूतले जे पायो त्यो काम गर्नु हुँदैन नि त। आज मानिसको राजदूतले त के काम गर्नु हुँदैन भनेदेखि एउटा राजदूतले किताब चोरेको थियो। त्यो किताब चोर्ने राजदूतलाई चाहिँ कस्तो बेइज्जत भयो होला। राजदूत जस्तो मान्छे भएर पनि किताब चोरेको कुरा हामी पाउँछौँ। त्यसकारण चाहिँ नि उसले के खायो भन्ने कुराको हिसाब किताब हुँदैन, उसले कस्तो खालको व्यवहार गर्यो भन्ने कुराको मात्रै हिसाब हुन्छ। अनि एउटा बेइज्जतीको कुरा भयो। त्यसकारण चाहिँ नि हामीले आज परमेश्वरको वचन वचन एकदम होसियारी साथ सिक्नुपर्छ अनि बाँचुन्जेल सिक्नुपर्छ। फेरि हामी अहिले मात्रै होइन, हामी बाँचुन्जेल सिक्ने काम गर्नुपर्छ। अनि अस्ति मात्रै केही समय अघि मात्रै हाम्रो चाहिँ रेशमराज पौडेल उहाँ बिरामी भएको बेलामा पनि परमेश्वरको वचन भनिराखेको थियो। एकछिनपछि बित्दैछ, उहाँले त्यो वचन चाहिँ याद गरेर बोलिराखेको थियो, यो फलानामा यति पदमा यस्तो लेखेको छ भनेर उहाँले चाहिँ त्यस्तो खालको वचन बोल्नु भएको थियो। त्यसकारण हामी पनि जहिले पनि परमेश्वरलाई महिमा दिँदै परमेश्वरको इच्छा अनुसारको जीवन जिउँदै हामी अघि बढ्नुपर्छ। हामीले चाहिँ परमेश्वरलाई जहिले पनि परमेश्वरको इच्छा अनुसारको जीवन जिउनुपर्छ। हामी चाहिँ हाम्रो इच्छाको जीवन जिउनु हुँदैन। त्यसकारण कम्प्युटरले लेखिदिन्छ, नेपाली भाषा अन्य भाषाहरू सबैमा उल्था गर्न मिल्छ। हामीले बेला कुबेला हामी जहिले पनि तयार हुनुपर्छ प्रियहरू। हामी बेला कुबेला हामी परमेश्वरको वचनलाई जहिले पनि तयारी राख्नुपर्छ। कुन बेला के पर्छ, एउटा वचन चाहिँ जहिले पनि म पनि तयारीमा राख्छु। अहिले पनि भर्खर मात्रै मलाई हाम्रो प्यारो भाइ कोचले चाहिँ ल तपाईँले वचन दिनु पर्यो है भन्नुभयो, ठिक छ धन्यवाद भने। अनि परमेश्वरले चाहिँ मलाई चाहिँ तयारी गरिराख्नु भनेर भन्नुभएको थियो, मैले तयार गरेँ। त्यसकारण चाहिँ हामी जहिले पनि तयारी हुनुपर्छ। हामीले सुनेको कुरा 5 मिनटमा बिर्सिन्छ, लेखेको कुरा 10 वर्ष 20 वर्षमा पनि रहिरहन्छ। हामीले सफासँग बुझ्नेसँग हामीले लेख्नुपर्छ प्रियहरू हो। हामी परमेश्वरको डर छैन भनेदेखि हामी चाहिँ मान्छेको डर लाग्छ हामीलाई। हामी कसको डर मान्ने? परमेश्वरको डर मान्ने। अनि यशायाह 2:22 के लेखेको छ भन्दाखेरि, नाकको प्वालमा सास हुने मानिसहरूमा तिमीहरू भरोसा नगर, परमेश्वरको भरोसा गर भन्नुभएको छ। अनि त्यसकारण हामी कोसँग डराउने? परमेश्वरसँग डरायौँ भनेदेखि हामी खराब काम गर्दैनौँ, हामी असल काम गर्नु पुग्छ। अनि त्यसकारण परमेश्वरसँग नडराउने मान्छेहरू मान्छेसँग थरथर थरथर काम्छ अनि जे पाए त्यो काम गर्छ। लापरवाही काम गरेपछि अनि पुलिस आयो भनेदेखि लुक्नु पर्ने हुन्छ। त्यसकारण चाहिँ हामी जहिले पनि परमेश्वरप्रति इमान्दारीपूर्वक, युसुफ जस्तै इमान्दारीपूर्वक हामी अघि बढ्नुपर्छ। अनि हामीलाई राज्य राजा जस्तो मान्छेले पनि धोगौँला जस्तो, खुट्टामै धोगौँला जस्तो गरेर ल सबै अधिकार म तिमीलाई नै दिन्छु, म औँठी पोकालेर तिम्रो इच्छा अनुसार गर है भनेर युसुफलाई एउटा सपनाको अर्थ बुझाउँदाखेरि त त्यसो शक्ति भयो भनेदेखि हामीले ठुल्ठुलो काम गर्दाखेरि भयभरको जग्गाको मालिक गरिदियो युसुफले। त्यो ठाउँमा भयो अनिकालको बेलामा सबै सम्पत्तिहरू, जग्गा जमिन घर जम्मै सरकारको बनाइदियो। पछि त अब युसुफको सन्तानलाई नचिन्ने मान्छे राजा भयो अनि छोरा जन्मे पनि मारिदिनु, उनीहरूलाई चाहिँ दास जस्तै घोट्नु भनेर भनेपछि अनि उनीहरूको आवाज परमेश्वर कहाँ पुग्यो। अनि परमेश्वरले चाहिँ मोसालाई पठाइदिनु भयो। अनि मोसाले म कसरी त्यहाँ गएर मैले के शक्ति छ र मसँग, म के गर्न सक्छु र प्रभु भन्दाखेरि तँसँग म हुनेछु, तँलाई म अगुवाई गर्नेछु। अनि परमेश्वरले भन्नुभयो तँसँग म हुनेछु भन्दाखेरि उसको लट्ठीले समुद्रलाई छुँदाखेरि समुद्रको पानी त जम्मै रगत भयो। कस्तो उदेक र अचम्मको अनि शक्ति। हामीले परमेश्वरबाट शक्ति पाएपछि हामी एक्स्ट्रा अर्डिनरी पर्सन हुन सक्छौँ, हामी असाधारण मान्छे हुन सक्छौँ। हामी साधारण मान्छे, हामी दास जस्तै हौँ, तर पवित्र आत्माले अभिषेक गरेपछि डक्टरले निको हुँदैन, एक हप्तापछि मर्छ, एक महिनापछि मर्छ, एक वर्षपछि मर्छ भनेको मान्छे 20औँ 30औँ 40औँ वर्षमा पनि के पनि नहुने गरी हामीले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ अनि गर्नुहुन्छ। त्यसकारण उहाँले हामीलाई एक्स्ट्रा अर्डिनरी बनाउनुहुन्छ। हामीले उहाँमा आशा भरोसा विश्वास गर्नुपर्छ। हामीले परमेश्वरको डरमा हामी रह्यौँ भनेदेखि हामीलाई समाजले पनि हेरिराखेको हुन्छ, हामीले गरेको हामीले बोलेको कुराहरू याद गरिराखेको हुन्छ, उनीहरूले बिर्सँदैन। यी क्रिस्चियनहरू चाहिँ चुरोट खाँदैनन्, रक्सी खाँदैनन्, तास खेल्दैनन्, लापरवाही गर्दैनन्, आफूले गरेर हुनेसम्म अरूको भलाइ गर्छ।
भन्ने कुरा उनीहरूलाई थाहा छ। थाहा पाए पनि उनीहरू नरकमा जाने भएको हुनाले हामीलाई विरोध नै गर्छन्, हामीलाई खरानी नै बनाउनु खोज्छ। उनीहरूले हामीलाई जानी जानिकन हाम्रो विरोध नै गर्छ। यिनीहरू ठिकै छ तर यिनीहरू क्रिस्चियन भएको हुनाले मलाई मन पर्दैन भनेर भन्छन्। तर हामी चाहिँ सहेर प्रेममा अघि बढ्नुपर्छ। हामीले चाहिँ केही पनि डराउनु पर्दैन। म संसारमा धेरै राम्रो लाग्छ तर हामीले सिकेमा राम्रो हुन्छ। अनि के छ भनेदेखि थोरै सिक्यो भनेदेखि little knowledge is the dangerous thing भन्छ कि। हामी आधी मात्रै सिक्यौँ भनेदेखि हामी धेरै सिपालु जस्तो मान्छे हुन्छौँ। आधी गाग्रोको छसल किने भने जस्तै म जस्तो सिपालु यहाँ को छ, त्यस्तो मनमा अहङ्कार आउँछ। जब राम्रोसँग सिकेपछि, पुरा सिकेपछि म त के पनि होइन, म त एउटा सानो दास मात्रै हुँ, म केही होइन, म त माटो हुँ, केही समयपछि म माटोमा मिल्नुपर्छ। के हामीले नाङ्गै आएको नाङ्गै जाने हो? संसारको सम्पत्ति त मर्ने बेलामा के काम लाग्छ, सबै छोडेर जानुपर्छ। त्यसकारण परमेश्वरले हामीले जति युज गर्न दिनुहुन्छ त्यो युज गर्ने हो। अनि त्यसले धेरै लोभ गर्यो भनेदेखि धेरै चाहिँ पापमा पर्छौँ हामीहरू। तिमोथीको पत्रमा त्यही लेखेको छ, धेरै लोभले पापमा फसाउँछ अनि हामी चाहिँ नै अप्ठ्यारोमा पर्छौँ प्रियहरू हो। त्यसकारण चाहिँ हामीले जहिले पनि आत्मिक रूपले हामी जसरी हिँड्नुपर्ने हो त्यसरी हिँड्नुपर्छ। मेरो छोराछोरीहरू नबिग्रुन् भनेर हामीले कति माया गरेर, कति हामीलाई उनीहरूले बच्चैदेखि हरेक चिज दुःख पाएर उनीहरूलाई राम्रो स्कुलमा राखेर हामी उनीहरूलाई चाहिँ उनीहरूको भविष्य राम्रो हुन्छ। मैले चाहिँ एकपटक भक्तपुरमा चाहिँ नि बहालमा बस्दाखेरि मैले छोराहरूलाई पिटेको टोलको मान्छेहरू पनि कराएको थियो मसँग, ए तिमीहरू त जग्गा जमिन घर छ, हामी त कोठामा बसिरहेको छौँ, मेरो सम्पत्ति नै यी छोराहरू हो, अनि यो बिग्रियो भनेदेखि त हाम्रो त भएन त भनेर भन्यो। अनि पछि उनीहरूले केही पनि भनेन। किन भनेदेखि यहाँ अमेरिकामा त पिट्नु पाउँदैन, पिट्यो भनेदेखि बाबाआमाले जेलमा राख्छ, श्रीमतीलाई पनि पिट्न पाउँदैन, छोराछोरीलाई पनि पिट्न पाउँदैन, 2-3 वर्षको बच्चाहरूले चाहिँ फोन गरेर पुलिस झिकाइदिन्छ। यसकारण चाहिँ बाइबलले चाहिँ भनेको छ आफ्नो बालबच्चाहरूलाई तहमा ल्याउनलाई चाहिँ पिट्नुपर्छ भनेर भनेको छ। अब समय चेन्ज हुँदै गइराखेको छ। त्यसकारण चाहिँ हामीले आफ्नो बालबच्चाहरूलाई राम्रो होस् भनेर नै हामी गर्छौँ। अनि हामीले चाहिँ नि धेरै पैसा कमायो भनेदेखि के हुन्छ? धेरै पैसा कमायो भनेदेखि असल खालको रक्सीको खोजीमा हुन्छ रे। धेरै मोल पर्ने रक्सी कहाँ पाउँछ? एक बोतलको चाहिँ नि 10,000, 15,000, 20,000 जाने रक्सीको खोजीमा हुन्छ। अनि त्यस कारण चाहिँ नि हामीले धेरै सम्पत्ति जोड्यौँ भनेदेखि हामी चाहिँ नि रुपियाँ पैसाको लोभबाट अलग्ग बस, म तिमीलाई कहिले पनि छोड्दिनँ, म तिमीलाई कहिले पनि त्याग्दिनँ भनेर हिब्रू 13:5 लेखेको छ। प्रिय, रुपियाँ पैसाको लोभबाट हामी अलग्ग बस्नुपर्छ। हामी ईश्वरको राजमा जाने मान्छेहरू हौँ, हामी परमेश्वरको सेवा गर्ने मान्छेहरू हौँ। हामीलाई भएको कुरामा सन्तोष हुनुपर्छ। काम नगरेको दिनमा नखाऊ पनि भनेको छ, हामीले काम पनि गर्नुपर्छ। त्यसकारण पैसा धेरै कमायो भनेदेखि हामीले चाहिँ नचाहिने काममा लुटको धन फुफुको श्राद्ध गर्नेतिर हामी लाग्छौँ। त्यसकारण हामीले कसरी हामी परमेश्वरको राज्यमा हामी कसरी राज्य गर्छौँ, हामीले राम्रोसँग किताब हरेक हप्तामा एउटा एउटा किताब किनेर पढ्ने मान्छेहरूले कति ज्ञान हासिल गर्दछन्। असल किताब किनेर पढ्यो भनेदेखि हामी असल हुन्छौँ। अनि हामी चाहिँ समय बर्बाद गरेर तास खेलेर रक्सी खाएर भट्टीमा कुदेर हिँड्यो भनेदेखि हाम्रो जीवन बर्बाद हुन्छ। त्यसकारण नचाहिने काम गर्दाखेरि रमाइलो त लाग्छ, जसलाई गेम खेल्न मन लाग्छ ऊ गेममै उसले शरीर समय बिताइराखेको हुन्छ। त्यसकारण खेल्ने बानी भएको मान्छेहरू खेलिरहन्छन्, समय त गइरहन्छ अनि समय बितेको थाहा पनि हुँदैन। यस कारण चाहिँ नि हामीले चाहिँ लेख्ने बानी गर्नुपर्छ। परमेश्वरको वचन बोल्ने मान्छे हामी जहिले पनि एउटा कापी कलम लिएर को मान्छेले के वचन बोल्यो भन्ने कुराहरू लेखिराख्नुपर्छ। अनि त्यसकारण लेख्ने बानी भयो भनेदेखि राजा हुन्, हामी राम्रो हुन्छ।
हाम्रो जीवन हामीले ठिक तरिकासँग जियौँ भनेदेखि राम्रो हुन्छ। हामी पढ्ने मात्रै होइन, अनि आज्ञा पालन गर्ने पनि हुनुपर्छ। हामी जहिले पनि प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा कायम गर्नुहोस्, तपाईँको इच्छा अनुसारको जीवन जिउन सकौँ भनेर हामीले परमेश्वरमा पुकार गरिरहनुपर्छ। हामी त छाया जस्तै, हामी त कर्कलोको पानी जस्तै, हामी त माटो हौँ, माटोमा नमिलेसम्म हाम्रो इच्छा चाहिँ उहाँको इच्छा अनुसार भएको होस् भनेर हामीले चाहिँ उ गर्नुपर्छ। म आजको वचनमा चाहिँ यही भन्छु तपाईँहरूलाई, जहिले पनि एउटा कापी कलम लिएर हामी कसले के वचन बोल्यो त्यसको चाहिँ हामीले नोटअप गर्ने बानी गर्नुपर्छ। अनि 10 वर्षपछि 15 वर्षपछि पनि हामी यो मान्छेले यो वचन दिएको थियो भन्ने चाहिँ हामीले मनमा राख्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान दयालु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँको चरणमा शरणमा पर्दछौँ, तपाईँ प्रभुको प्रशंसा महिमा आदर अनि भक्ति गर्दछौँ। प्रभु यो जुमको सङ्गतिमा चितवनमा जतिजना चाहिँ यो उपस्थित छन् प्रत्येकलाई तपाईँहरूले आशिष दिनुहोस्। प्रभु मागेको भन्दा खोजेको भन्दा बढी दिनुहोस्, किनकि प्रभु तपाईँले हामीलाई, हामी त साधारण भन्दा पनि साधारण, हामी दासभन्दा पनि दासको पनि दास थियौँ, तर आज तपाईँले हामीलाई छान्नुभयो, चुन्नुभयो, बोलाउनु भयो, हामीलाई राज्य दिनलाई तपाईँले हामीलाई सिकाउँदै हुनुहुन्छ, तालिम दिँदै हुनुहुन्छ। प्रभु हाम्रो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नलाई हामीलाई शक्ति, सामर्थ्य, जोस, उमङ्ग दिनुहोस्, पवित्र आत्माले अभिषेक गर्नुहोस्। धन्यवाद छ प्रभु, तपाईँको वचन सुन्ने प्रत्येकलाई प्रभुको हातमा राख्दछौँ, आशिष दिनुहोस्। धन्यवाद छ। विशेष म धन्यवाद भन्दछु हाम्रो कोष भाइ अनि उहाँको श्रीमतीलाई तपाईँ प्रभुको हातमा राख्दछौँ, शोभालाई अनि उहाँको टिमलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। उदेक र अचम्मको शक्ति दिनुहोस्, पवित्र आत्माले अभिषेक गर्नुहोस् प्रभु, सबै कुराको ज्ञान दिनुहोस् अनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। सबै कुरा मिलेर प्रभुको महिमा भएको सबै बिन्ती पुकार सुनि ग्रहण गर्न चढाउँछु येशू प्रभुको पवित्र उच्च अनि महिमित नाउँमा, आमीन।